मर्निङ सबैजनालाई हाम्रो परिवारको तर्फबाट। अब हामी चाहिँ रेडी भइसकेका छौँ आज नेपाल डे मनाउनको लागि। नोर्थ क्यारोलिना अमेरिकाबाट हाम्रो फ्यामिली नेपाली ड्रेसमा सजिएर, नेपाली झन्डा साइडमा छ यहाँ, अनि बच्चाहरू यहाँ पछाडि छन्।
नेपाल नेपाल।
नेपाल नेपाल भन्न रेडी भइसके।
त नेपाल हो, नेपाली हो।
सबै भनिसके।
किन?
अनि यहाँ रेडी भइसक्यो हामी। अब हामी हजुरहरूलाई छिट्टै नेपाल डेको परेडमा म भेटाउनेछु। रेडी हो त अब जानलाई?
रेडी।
रेडी सामु रेडी, सानवी पनि रेडी। माथि ल ल हिँड अगाडि अगाडि। ए यहाँ नेपाल डेको परेडमा आएको हामी अर्ली नै भएछौँ, टु अर्ली भइसकेछौँ। बच्चाहरू यहाँ अगाडि, मान्छेहरू यहाँको स्टलहरू पनि छ, टन्नै स्टलहरू पनि छ। यसपालि भिन्न तरिकाले रहेछ। चाहिँ अहिले फोटो खिच्ने कार्यक्रम हुँदैछ। हामी यहाँ फोटो खिच्ने लाइनमा। गेट चाहिँ राम्रो बनाएको छ। चाहिँ हामी यो नेपाल परेडको मार्च त्यो परेड सुरु भइसकेको छैन, त्यही भएर अहिले हामीहरू स्टल हेर्दैछौँ। अनि बच्चाहरूलाई यो प्रप युज गरेर म फोटोहरू खिच्न गइरहेको छु। यो चाहिँ पिएस डेकोरको स्टल रहेछ, राम्रो राम्रो छ। मन त मेरो नेपाली हो, मोमो खान आएको, नक्कली केटी म रहेछ। अनि राम्रो छ। अब हामी यहाँ फोटो खिच्छौँ। स्टलहरू धमाधम ओपन भइरहेको छ। अब यहाँ परेड सुरु भएपछि सायद मान्छेहरूको भिड ज्यादा हुन्छ। यहाँ चाहिँ नेपाली सामानहरू रहेछ। नमस्ते, सिर्जना हो? ओ my God, यता झन् राम्रो रहेछ। ठुलो चौर छ पार्कको बिचमा, अनि स्टेज भइरहेको छ। अझै स्टेज बनिरहेको छ। यहाँ चाहिँ एउटा सुरीले स्पोन्सर गरेको फोटो बुथ रहेछ। ल तातो घाममा सन्नी डेमा सबैजना रमाएर नेपाल डे सेलिब्रेट गर्नको लागि हामी यहाँ जम्मा भइसकेका छौँ। Ready? Are you ready for the parade? Are you ready? Are you ready Samu? ए हाम्रो झन्डा पुरा फेमस यहाँ, नेपाली झन्डा। Ready? Are you ready again?
हाम्रो झन्डाको धेरै डिमान्ड बढेको छ।
झन्डाको धेरै डिमान्ड बढेछ, यहाँ सुरु भइरहेछ। हाँ? यहाँ सबैजना रेडी भइरहेका छन्।
परेडको लागि विभिन्न जात जाति वेशभूषामा आउनुभएकोहरू एकै ठाउँमा लाइन अप गरिदिनु होला। Parade lineup begins now, guys. Ladies and gentlemen, we are going to start the parade in 2 minutes. Please line up.
कस्तो राम्रो देखिया।
Hello hello. कुमारीसँग फोटो खिच्ने क्या? कस्तो राम्रो देख्यो ल, कति राम्रो फुल मैले उहाँ नेपालदेखि ल्याएको। धन्यवाद। सानो तिमी सानो लियो न, तिमीले सानो हिँड्न पर्यो बोकेर, नहिँडिकन हुँदैन। सबैजना।
ल ल,
It's okay, you can do it.
keep it moving, keep on walking.
होइन?
झन्डा बोक्न सकिरहेछ? हेल्प चाहिन्छ? अनि फेरि हजुर
लिनु न नानीलाई, उयो नानीले बोक्छ नि, बाहिर बोक्का बोक्देऊ सर।
ल ल म। ए दानी मामु यता छ पख न, मामु दिदी यता छ पख न खान्छ। मामु दिदी खै उताबाट आइरहेछ पख। ठिक छ, नमस्ते।
नानी। के गर्ने? के भयो? उता आइज ल, त्यो।
यो चाहिँ आरटिपिएनसी भजन समूहको एकदमै मन पर्यो मलाई, मेरो बेस्ट ग्रुप। साना साना नानीहरूले भजन गाउँदै अनि ल एकदमै रमाइलो भइरहेको छ। भाइ बहिनीहरू सबैजना सानो बच्चाहरू भजन सुन्दै। ल दाइ, कस्तो लागिरहेको छ हजुरलाई?
ए कति रमाइलो, म त पोहोर साल पनि आएको हो, यहाँ अहिले पनि आइयो। यो छोड्न मन लाग्दैन, उही नेपालकै जस्तो छ। धेरै खुसी छौँ हामी, यसै गरी सधैँ वर्ष मनाउन पाइयोस् नेपाल डे, त्यही छ मेरो भनाइ।
हजुर हो नि। हस् हस्। Hello hello.
हो त झन्डा त नछोड।
अलि अगाडि अगाडि सिधै सिधै हिँड्नु पर्यो। ल हिँड हिँड, अब ग्याप धेरै ठुलो भयो।
दाईहरू खटिरहनु भएको छ दाई, धन्यवाद दाई, यसरी लागिरहनु परेकोमा हजुरलाई पनि धन्यवाद। झन्डा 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 सिधा गर है सानबी, झन्डालाई झुक्न दिनुहुन्न, सिधा।
गाह्रो भयो नि, एकछिनपछि उसलाई दिनु है।
झन्डा बिस्तारै बिस्तारै। तिम्रो यहाँ छ नि।
रोक्नु भएन है हजुर, भजन रोक्नु भएन, भजन सुरु गरिहाल्नु पर्यो। भजन रोक्नु भएन, यो हाम्रो आरटिभी भजन।
झन्डा सिधा बनाइदेऊ त, झन्डाको त्यो।
स्वागत सबैलाई, स्वागत सबैलाई, नेपाल डेमा आउनु हुने स्वागत सबैलाई, स्वागत सबैलाई, स्वागत सबैलाई, नेपाल डेमा आउनु हुने स्वागत सबैलाई, स्वागत सबैलाई,
हेलो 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 हेलो, कस्तो राम्रो dress. Thank you.
चेकअपहरू गर्नु परेन यहीँको इन्सुरेन्स।
ल सबै भिडियोमा आउँछ है त।
मनमा पीरा नपरी, मनमा पीरा नपरी, मनमा पीरा नपरी, मनमा पीरा नपरी।
हरि हरि। ल नाच्नु नाच्नु, कडा नाच्नु, सबै हालिदिन्छु भिडियो। नाच्नु, कडा नाच्नु, म सबै हालिदिन्छु। ओ हरि, नाच ल।
शिवजीको बास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, हे शिवजीको बास हिमाल पारी।
गर्मी भयो, त्यहाँ गएर नाच्नु पर्ने। हाम्रो झन्डा कहाँ गएछ? ल जाऊ, गएर ल्याऊ, जाऊ ल्याऊ, झन्डा ल्याउन, झन्डा ल्याऊ। हेलो हेलो
या
हेलो हेलो, कस्तो लागिरहेछ त हजुरहरूलाई?
एकदमै राम्रो हजुर।
रमाइलो लागिरहेछ?
या या नेपाल डे एकदमै राम्रो छ।
हो भने हाम्रो पनि बच्चाहरूसँगै आएको, बच्चाहरू कहाँ पुगे?
यस या हजुर, या बच्चाहरू पनि रमाइलो छन्, आफ्नै साथीभाइसँग। या यो 10औँ नेपाल डे परेड हो। यो चाहिँ नि नर्थ क्यारोलिनाको मोरिसभिल छ।
हजुरको नाम के पर्यो?
म भीम प्रसाद तिमल्सिना।
हजुर
म चाहिँ पहिला यो एनसिएनसीको बोर्डमा पनि थिएँ र लास्ट इयर म सल्लाहकार पनि थिएँ।
हजुर,
र हामीले चाहिँ प्रत्येक वर्ष आज 10 वर्ष मनाइयो होइन, धेरै रमाइलो हुन्छ। नेपालीहरूको कल्चर, वेशभूषा सबै हामीले प्रस्तुत गर्न पाउँछौँ होइन। आफूले चाहिँ नि हाम्रो एउटा सिङ्गो नेपाललाई हामीले यहाँ प्रेजेन्ट गर्छौँ, त्यो भएर एकदमै राम्रो छ।
हस्, thank you दाइ, thank you so much, thank you. ल यहाँ दिदीहरूले नेपाली झन्डा फरफराएर ए फोटो सेसन गर्दै हुनुहुन्छ। ल यहाँ नेपाली परेडमा आउँदाखेरि हामीले हाम्रो प्रिय हजुर
सानबाबु सिलवाल दाईलाई भेट भयो होइन। उहाँको चाहिँ नेपाली समाजमा एकदम अपूरणीय एउटा then छ होइन। एउटा अब दुःखमा परेको मान्छेहरूलाई सहयोग गर्नेदेखि लिएर होइन, अब जनचेतना फैलाउने कामको लागि धेरै धन्यवाद दाजु हजुरलाई।
हो नि। ल सानो बाबु सिलवाल धादिङबाट होइन त दाइ?
दार्जिलिङ।
हस् हजुर। अनि हामीले हजुरको पेज फलो गरेका छौँ होइन।
हजुर, thank
अनि हजुरको यो सेवा, सामाजिक सेवा नेपाली समाजको लागि अतुलनीय छ है दाइ। अनि हामी जुन स्टेटमा जान्छौँ नि सबै नेपालीहरूको मुखबाट सुन्छौँ कि सानो बाबु सिलवालको कुरा फलो गऱ्यो भने मान्छे एकदमै धनी हुन्छ अरे।
अब उसले त अब आवाजविहीनहरूको लागि एउटा कलम र आवाज बोकेर आएको मान्छे हो। अर्थात् एउटा सात समुद्र पारीबाट आएर अमेरिकामा चाहिँ क्वालिटी अफ लाइफ र प्रस्पेरिटीको लागि जुन खालको ड्रिम बोकेर आइरहेका नेपालीहरू छन्, अब यहाँभित्र आइसकेपछि विभिन्न प्रब्लमहरू छन्, प्रब्लम पनि छन्, च्यालेन्ज पनि छन्, अपर्च्युनिटी पनि छन्। प्रब्लम, अपर्च्युनिटी र च्यालेन्जलाई कसरी सामूहिक रूपले लाने भन्ने कुराहरूमा एउटा आम नेपाली कम्युनिटीलाई एउटा चाहिँ सूचना चाहिएको छ, जानकारी चाहिएको छ, नलेज चाहिएको छ, इन्फर्मेसन चाहिएको छ। त्यो नलेज साथसाथमा अब मैले चाहिँ नेपालीको लागि चाहिँ के भने एउटा जो पीडित छन्, शोषित छन्, ती वर्गको निम्ति आवाज बोकेर चाहिँ कलम र आवाजलाई कन्टिन्यू रूपमा लागिरहेको छु। तपाईँहरूको माया प्रेरणाले चाहिँ मैले चाहिँ यो काम कन्टिन्यू रूपमा गरिराख्न पाऊँ भन्ने लाग्छ मलाई। यही नै धर्म जस्तो लाग्छ मलाई चाहिँ।
अनि हाम्रो भाउजू पनि हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
अनि उहाँ बिना त सब सानोबाबु दाईको योगदान होइन मूल्याङ्कनै गर्न सकिँदैन।
Thank you so much त्यति भनिदिएकोमा।
हजुर चाहिँ ब्याकबोन होइन भाउजू?
Thank you so much बहिनी। Thank you, thank you so much.
मेरो
Thank you.
कान्ति छोरी नमस्ते।
नमस्ते गर्ने Thank you so much बहिनीहरूलाई नमस्ते।
हाम्रो सेकेन्ड जेनेरेसन अमेरिकामा होइन।
कहाँ बस्ने रे बाबु?
हस् दाइ, हस्, thank you दाइ, thank you आफ्नो समयको लागि दाइ, thank you.
Thank you, thank you, thank you, thank you, नमस्कार, thank you.
State. I bring you greetings from the entire state of North Carolina. As has been said by many of the speakers here, this is an important cultural, uplifting activity for all of our immigrant communities as we all blend together and recognize many communities but one culture. So we are very pleased to be celebrating today. I also bring greetings from Lieutenant Governor Rachel Hunt, who was here earlier for the parade. She was born in Nepal. She was born in Nepal, and her father, Governor Hunt, was as an academic advisor, an agricultural advisor to the country of Nepal, and had his very first child born in Nepal. So she has a very special reason to be here and celebrate with you all. I want to thank the center and everyone who worked so hard on this incredible event, from the cultural parade to all of the cultural programs. Many thanks to the center for its year-round commitment to supporting North Carolina's Nepali community and fostering strong relationships across the state. Nepal Day continues to enrich our state and show
मैले रेडियो नेपालमा 25 वर्ष बोले, मेरो आवाज पक्कै पनि तपाईँहरूको कानमा एक न एक पटक गुन्जिएकै हुनुपर्दछ। यदि तपाईँले मेरो आवाज सुनेको छैन भन्नुभयो भने मलाई निकै गाह्रो हुनेछ।
बनाएको धनी हामीमा छैनौ, म जस्तो कोही केटो सोधरा मलाई, आहा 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 म जस्तो कोही केटो सोधरा मलाई।
हलको गोरु जखामी भयो सोमबार दाउनाले सोधर मलाई, रसैको माया बेरसै भयो यो केटो आउनाले सोधर मलाई, आहा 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 यो केटो आउनाले सोधर मलाई।
शिरमा मेरो ढाका टोपी कम्मरैमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छ जेठी,
Photographer, official photographer.
पाउँदा
मर्छन् मरिमेटी। भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी, ए होइन भने कलिलो तमालाई सोधरा मलाई, कलिलो तमालाई सोधरा मलाई।
लो तमालाई आज र मैले माछी मारे सिउडीको गुल्सनले सोध मलाई, हुँदा पानी बोल्दिनौ किन कहिले को रिसैले सोध
मैले माथि सिउडीको मुसले सोधरा मलाई, सोधरा मलाई, आहा कहिले को रिसैले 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 सोधरा मलाई।
उलेरी उकाली कतिमा ठाडो नबिसाइ नहुने सोध मलाई, हाँसखेल गर्दा लोग्छ र पार्छौ नरिसाइ नहुने सोध मलाई, आहा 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 नरिसाइ नहुने सोध मलाई। मुखियाको आँगनमा फलामको साँचो, 15 पुगी 16 लागे तिमलाई के को खाँचो, एउटा करो जोतिसक्यो अर्को चाहिँ बाँझो, बुढेसकालमा गर्छौ बुढो तरुणको ए होइन भने कलिलो सोधर मलाई, आहा कलिलो तामालाई सोधरमा। गोठाला दाइले भैँसीमा दयो खोइ मलाई गुराउने सोधर मलाई, एउटालाई होइन दुईटालाई होइन कतिलाई पुर्याउने सोधर मलाई, आहा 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 कतिलाई पुर्याउने सोधर मलाई। भोलिको भन्नु दर्शन ढुङ्गा चुलैमा सोधर मलाई, हितैको माया घरबार रहेछौ म परे भुलैमा सोधर मलाई,
आहा म परे भुलैमा सोधरा मलाई, आहा म परे भुलैमा सोधरा मलाई,
आहा कतिलाई पुर्याउने सोधर मलाई, आहा कतिलाई पुर्याउने सोधर मलाई, आहा म परे भुलैमा सोधर मलाई, आहा कतिलाई पुर्याउने सोधर मलाई, आहा म परे भुलैमा सोधर मलाई, आहा कतिलाई पुर्याउने सोधर मलाई। Thank you.
Thank you.
खाने दाहिनेसँग जाने कि।
कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो, छोरी नाचिरहेछ।
बुढी नाचेको, बुढाले हाँसेको खुब छ। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। डेको पुरै रमाइलो लिएर अब मलाई चाहिँ उहाँले पहिल्यै घर गइसक्नु भएको थियो, गर्मी धेरै थियो आज, अनि लिन आउनुभयो सुभाषजीले। अनि फुल प्रोग्राम हेरेर नाचेर रमाइलो गरेर दिदीबहिनी साथीभाइसँग भेट भयो। अनि त्यसपछि अब हामी यहाँ घर लाग्दैछौँ। सामु सुतिरहेको छ, सानवी यहाँ बाहिर हेरिरहेकी छिन्, एकदम टायर्ड।
सुतेर पनि उठ्यो।
अनि एकदमै रमाइलो भयो यो प्रोग्राम, नेपालै गएको जस्तो फिल भयो मलाई, एकदम राम्रो लाग्यो। ल साथीहरू, तपाईँहरू पनि आराम गर्नुहोस्। यति भन्दै हामी एकचोटिको नेपाली सधैँको नेपाली, जय नेपाल, ह्याप्पी नेपाल डे।